नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरुलाई धरान बीचको यो एउटा यति अग्लो ठाउँ जहाँ चाहिँ पछिल्लो समय एउटा ऐतिहासिक स्थलको रूपमा डेभलप भइरहेको ठाउँमा लिएर उपस्थित भएको छु। आज तपाईहरुलाई निकै पहिला मैले याक्थुङ मुन्धुम यकको बारेमा जानकारी दिएको थिएँ। आज यो पदमार्ग कस्तो भयो, के छ हैन, यो बारेमा जानकारी दिन उपस्थित भएको छु। र निर्माण समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ, म आज उहाँहरूसँग अगाडि बढ्छु। र अहिले यो गेटमा हामी आइपुगेका छौँ र यस्तो खालको पदमार्ग बनेको छ। र यो पदमार्ग चाहिँ याक्थुङ मुन्धुम यकको यो प्रवेशद्वारमा हामी आइपुगेका छौँ। निर्माण समिति सबै छौँ हामी। यतिखेर यहाँले देखिरहनु भएको छ यो गेट सुन्दर बनिसकेको छ। यहाँले सिलामसाङमा देखिरहनु भएको छ गेटमा। र यतातिर चाहिँ अहिले निर्माणमा खटिरहनु हुने हाम्रो यहाँको स्थानीय दाइहरू हुनुहुन्छ। र यहाँ शिलालेख राख्ने ठाउँ यसरी बन्दैछ। र अब हामी चाहिँ आज उकालो लाग्छौँ। निकै लामो समय पछाडि मेरो आदरणीय दाजु हुनुहुन्छ हाम्रो प्रदीप म्याङ्बो दाजु। आज दाजुको अनुभव सुनाउँछौँ। कहिलेकाहीँ मुन्धुमी कविता पनि जान्छ आज दाइ र मेरो याक्थुङ मुन्धुम यकमा, होइन दाजु? आज दाईको स्पेसली एउटा कविता प्रदीप म्याङ्बो दाजुको। हामी एकचोटि हङकङ घुम्न आएको थियौँ दाइ र म, त्यो रमाइलो क्षणहरू पनि छन् होइन दाइसँग। र यो याक्थुङ मुन्धुम यक जहाँ चाहिँ टुप्पोमा सिलामसाङमा राखिएको छ र यो वृक्षारोपण भएको छ। र लगभग यहाँबाट हामी कम्तीमा पनि आधी घन्टा 45 मिनट जति उकालो यस्तो चढ्नुपर्छ अनि हामी त्यहाँ पुग्नेछौँ। र यो साँच्चै ऐतिहासिक ठाउँ र धरान बिचको यो क्षेत्रमा अहिले बन्दै गरेको तीनवटा संरचनाहरूले चाहिँ यो क्षेत्रलाई निकै धेरै पर्यटकीय सम्भावनाको ढोका खोलेको छ भन्छु म चाहिँ। सुम्निमा पारवाङको प्रतिमा चिन्डे डाँडामा अलिक मासतिर बौद्धिस्टहरूको एउटा ठुलो गुम्बा बन्दैछ र त्यस पछाडि यो टुप्पोमा सबैभन्दा अग्लो ठाउँमा चाहिँ याक्थुङ मुन्धुम यक बन्दैछ। र यो अब निर्माण चरणको अन्त्य अन्त्यतिर आइपुगेको छ। बर्खायाममा हामीलाई जुकाले यति सताएको थियो यो ठाउँमा, आज हामी यसरी अगाडि बढिरहँदा आनन्द छ, निकै टुप्पोमा छ। हामी 1600 मिटर भेडेटारभन्दा अग्लो डाँडामा जाँदैछौँ। सास निकै गजबले बढ्छ उकालो हिँड्दा। दर्शक महानुभाव, यो उकालो चढेपछि थोरै यस्तो सम्म परेको बाटो आउँछ र त्यस पछाडि फेरि नागबेली उकालो बाटो, त्यस्तै बाटो आउँछ होइन। र योभन्दा अगाडि धरान 15 का वडाध्यक्ष नरेश इङ्वाराम अनि त्यसै गरी चाहिँ अरू जनप्रतिनिधि र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँगको उपस्थिति मैले यो बाटोमा देखाएको थिएँ। त्यतिखेरको जुकाको अत्यन्त आक्रमण थियो र आज भने चाहिँ अत्यन्त चिसो छ होइन, तर पनि त्यस्तो छैन। र अत्यन्त लेकाली जङ्गल, धरानबाट बजारबाट केही समयको गाडीको यात्रा पछाडि यस्तो सुन्दर ठाउँ रहेको छ, जुन चाहिँ यो पदमार्ग पछिल्लो समय याक्थुङ मुन्धुम यक निर्माण समितिले निर्माण गरेको हो। र तपाईँ देश विदेशबाट यो पदमार्गको लागि र यो याक्थुङ मुन्धुम यक निर्माणका लागि तपाईँले साथ सहयोग गर्नुभएको छ। आज तपाईँहरूलाई त्यो दृश्य देखाउनेछु, के के बने, कस्तो ठाउँ रहेछ भएको रहेछ भन्ने कुरा तपाईँले आज वेदर पनि खुलेको छ। त्यतिखेर छिनमा कुहिरोले छोप्ने, छिनमा हामीलाई कुहिरोले छोप्ने त्यस्तै खालको अवस्था थियो भने यो बाटो यस्तो बनेको छ। यहाँ धरान बिचका स्थानीय वासीहरू आफै लागेर काम गरिरहनु भएको छ भने प्रवेशद्वार निर्माण चरणको अन्तिममा आइपुगेको छ। र तपाईँ दाताहरूले यो ठाउँमा पनि आफ्नो नाम राख्न चाहनुहुन्छ भने समयमै सम्पर्कमा आएर तपाईँहरूले तोकेको निर्धारित मूल्य बराबरको चाहिँ आफूहरूले चाहिँ केही न केही डोनेसन गरेर शिलालेखमा आफ्नो नाम उल्लेख गर्न पनि सक्नुहुनेछ भन्दै अब यो अलिकति कोरेम परेको सम्म परेको ठाउँ हुँदै अगाडि बढ्दैछु म तपाईँलाई लिएर। अब यहाँबाट उकालो र यहाँदेखि अलिकति मुनतिर ऐतिहासिक सुलीकोट रहेको छ।
त्यो सुलीकोट र विजयपुर गढी दरबार बिचको समन्वय र त्यहाँको सम्बन्धको बारेमा तपाईँलाई थाहा छ। विजयपुरको दरबारसँग रिलेटेड सुलीकोट, दरबारको आसपासमा हुने कोटहरू हुन्छन् भने जस्तै अब अहिले चाहिँ तपाईँहरूलाई म यो याक्थुङ मुन्धुम यकको उकालो लिएर जाँदैछु। र म यता हाम्रो दाजु हुनुहुन्छ, प्रदीप दाजु। दाजु कस्तो अनुभूत भइरहेछ दाजु यहाँ पहिलोपटक दाजु तपाईँको?
एकदम रमाइलो अनुभूत भइरहेछ।
ल तपाईँ पहिलोपटक हो यो
मेरो यहाँ चाहिँ पहिलोपटक हो।
दाजु? यो मुन्धुमी कवि भएको हिसाबले चाहिँ यसो सम्झिँदा यो ठाउँलाई मुन्धुम पदमार्ग अथवा यो चाहिँ याक्थुङ मुन्धुम यक बनेको पदमार्ग बनेको छ, कतिको मेल खान्छ दाजु त्यो कविताको हिसाबमा सम्झिँदा हेर्दाखेरि? यो बाटो यति आउँदै अब माथि पुग्नु त अझै थुप्रै छ। हामी चार भागमा एक भाग चाहिँ आयौँ कि
ठिकै छ, मैले पहाड पनि देखिरहेको छु मेरो अगाडि। यो ठाउँलाई अब त्यो नाम त जे पनि दिन सकिन्छ, तर याक्थुङ मुन्धुमी पदमार्ग अथवा यहाँ तल हामीले गेट प्रवेशद्वार देख्यौँ, मुन्धुम मुन्धुम यक, याक्थुङ मुन्धुम यक।
यक
यो ऐतिहासिक हिसाबले चाहिँ ठिकै हो यो नाम, किनभने अरुण पूर्व प्रायदेखि 100% नै इतिहासमा याक्थुङ लिम्बूहरूले नै चाहिँ शासन गरेको, राज्य चलाएको है।
राज्य चलाएको।
त्यो इतिहास अनुसार यो त कोशी पूर्व अथवा अरुण पूर्व नै परेको है। त्यसले गर्दाखेरि याक्थुङ मुन्धुम यक अथवा मार्ग नाम मलाई उचितै लाग्यो।
दाजु पछिल्लो समय तपाईँ यो मुन्धुम खोज अनुसन्धानको क्रममा लिम्बूहरूको मौलिक थालो ताप्लेजुङ, तम्मर खोला लगायत थुप्रै ठाउँ पुग्दै आउनु भएको छ। दाईको फेरि अहिले अलिकति अध्ययन अर्कैतिर रिसर्च गर्ने एउटा अर्कै तरिकाले लागिरहनु भएको छ दाई। आज यहाँ पनि आउनु भएको छ र आज तपाईँको अनुभव त पक्कै सुनाउँछौँ। दाई अहिले यो यात्रामा हुनुहुन्छ, त्यो खोजमा के के गर्दै हुनुहुन्छ दाजु?
यो चाहिँ किन एकदम एकदम ताप्लेजुङ गइराखेको भन्ने सवालमा हो। त्यो त अब कस्तो भने मेरो यो आफ्नै रुचि हो, पर्सनल रुचि र पर्सनल खर्चमा पर्सनल तरिकाले नै म हिँडिराखेको छु। अब पैसा अलिअलि जम्मा भयो भने त्यहाँ पुगेर यति यति खर्च हुन्छ, यतिले मलाई पुग्छ भनेर त्यो तरिकाले गरिरहेको छु। अब
यस स्पेसल्ली मुन्धुम खोजै हो।
त्यसको पछाडि चाहिँ याक्थुङ मुन्धुम के रहेछ त भनेर हो। अब याक्थुङ मुन्धुम खोज्न किन ताप्लेजुङ चाहिँ गइरहनु पर्यो भन्ने सवाल पनि आउँछ। त्यो मुन्धुममा वर्णन गरिएका स्थलहरू,
कस्ता छन्?
विभिन्न नामहरू, विभिन्न स्थलसँग जोडिएका पात्रहरू चाहिँ त्यो ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका आसपास, फक्ताङलुङ एउटा त नेपालीमा कुम्भकर्ण भयो, तर गाउँपालिकाको नाम पनि फक्ताङलुङ छ।
हजुर,
त्यो फक्ताङलुङ कुम्भकर्ण पनि त्यही फक्ताङलुङ गाउँपालिकाभित्रै पर्छ र त्यहीभित्र चाहिँ अधिकांश मुन्धुमी स्थलहरू रहेको पाइएको छ। मुरिङला, खारिङला, तापेथोक, लेलेपहरू, युखाबु है, सँगसँगबो, त्यो तमोर बेसिन भनौँ न, तमोर याङमा लगायतका काबेली आसपास त्यहीभित्र घेरिएर मुन्धुमी स्थलहरू रहेकोले म एक्लै पनि जाँदिनँ। म एक्लै गयो भने त म त हराइहाल्छु। अब एउटा केही देख्यो भने के हो के हो त्यो अरूको लागि पहाड हुनसक्छ, गुफा हुनसक्छ, ढुङ्गाको थुप्रो हुनसक्छ, तर म आफै गयो भने नचिनिने भएको कारणले मुन्धुमी स्थलबारेमा जानकार हुनुहुन्छ लक्ष्मण मेन्याङ्बो, त्यस्तै लेलेपमा तापेथोकमा एसबी तापमादेन, उहाँहरूसँग कोअर्डिनेट गरेर हामी चाहिँ घुम्ने गर्छौँ, त्यसको महत्त्वहरू बुझ्ने गर्छौँ। उहाँहरूले व्याख्या विश्लेषण गर्नुहुन्छ, मुन्धुम वाचन गर्नुहुन्छ, त्यसको अर्थ लगाउनुहुन्छ र हामीले चाहिँ बुझ्ने प्रयास, म चाहिँ त्यस उहाँहरूले भनेको कुरोमा के रहेछ भनेर बुझ्ने प्रयास गरिराखेको छु। अहिले हालै म त्यो शिशु नै हो, शिशु क्लास हो मुन्धुमको लागि चाहिँ होइन।
अध्ययनै हो भनौँ न, होइन? हस् दाई, दाईसँग हामी कुरा गर्छौँ आज, प्रदीप दाईसँग, स्पेसल्ली मुन्धुम कवि प्रदीप सेमी मेन्याङ्बो दाजुसँग छौँ हामी आज।
अरू
यो उकालोमा दाईको अनुभव पनि सुनाउँछौँ, कतिको हिँड्न गाह्रो हुन्छ होइन। अलिकति दाई अब निकै अहिले चाहिँ खोज अनुसन्धानमा हुनुहुन्छ, निकै हिँड्नु भएको छ।
मुन्धुमहरू खोज्दै हुनुहुन्छ। त्यो मुन्धुम खोज्नु चान्चुने कुरा होइन, तर आज चाहिँ याक्थुङ मुन्धुम यकको यो पदमार्गमा नै हिँड्दैछौँ हामी। र आज यो निर्माण समितिसँग पनि थोरै कुराकानी गर्नेछौँ, कस्तो के हो, कसरी काम भइरहेको छ अथवा भन्ने बारेमा। यसो भन्दै यो उकालो लाग्दैछौँ, हामीसँगै रहनुहोला है त। दर्शक महानुभाव, निकै माथि हामी आइपुगेका छौँ। सुलीकोट मुख्य डाँडाभन्दा पनि निकै माथि छौँ हामी। यो चाहिँ धरान वरिपरिको डाँडामध्ये सबैभन्दा अग्लो डाँडाको रूपमा भन्नुपर्छ। भेडेटार 1400 मिटर हाइटमा छ भने यो अहिलेको याक्थुङ मुन्धुम यक 1600 मिटर उचाइमा रहेको छ। र त्यसले गर्दा हामी यहाँ निरन्तर उकालो चढिरहेका छौँ। अब लगभग लगभग यहाँबाट अब केही उकालो चढेपछि हामी याक्थुङ मुन्धुम यक पुग्नेछौँ र त्यहाँबाट देखिने दृश्य तपाईँलाई म पक्कै पनि देखाउनेछु। र यो यसरी पदमार्ग बनेको छ। यो ठाउँ निकै गजबको छ, हिँड्न निकै मजै आउँछ यहाँ। हाम्रो मुन्धुम कवि दाजु पनि पछि आउँदै हुनुहुन्छ, देखाउँ है त यहाँ। दाइ हाई गरिदिनु ल। सास बढेकै छ प्रदीप दाइ, उकालो चढ्नु गाह्रै छ र यस्तो उकालो पार गर्दै हामी निकै माथि आइसकेका छौँ। सास निकै, सासको ताल मिलेको छैन। यस्तो भिड, यता यस्तो, यो साँच्चै सुन्दर ठाउँ। सास अत्यन्त बढिरहेको छ र तपाईँलाई आज वेदर निकै राम्रो भएको हिसाबले ड्रोनबाट पनि यहाँको दृश्य देखाउने छु। निकै सास बढेर चौपट्ट आकाश छुने डाँडामा हामी पुग्दैछौँ। यो यात्रा कम मजाको छैन। दर्शक महानुभाव, सास सानो सानो फ्याँफ्याँ। अब चाहिँ ठ्याक्कै यो ढुङ्गाहरूले सिजोल्दै यो याक्थुङ मुन्धुम यकको अन्तिम लक्ष्य, जुन चाहिँ धरान वरिपरिको सबैभन्दा अग्लो डाँडाको चुचुरोमा पुगेँ म। र यहाँबाट तपाईँलाई अरू थप दृश्यहरू पनि देखाउने छु। र यो ठ्याक्कै यो डाँडा यस्तो छ। यो चाहिँ याक्थुङ मुन्धुम यकको मुख्य पोइन्ट। ल यहाँसम्म पदमार्ग आइपुगेको छ र सिलामसाङमा अनि यहाँ एउटा बोर्ड लेखिएको छ। ल हेर्नुहोस्, बल्ल बल्ल आइपुग्यो सामान्य बाबु है। निकै उकालो चढ्यो। धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को यो याक्थुङ मुन्धुम यक माथि सिलामसाङमा को प्रतिमा छ। र यो चाहिँ ठ्याक्कै भन्नुपर्दा र यो डाँडादेखि पल्लोपट्टि धनकुटा यतातिर छ है, र यता सुनसरी। ठ्याक्कै हामी यहाँ आइपुग्यौँ र अब यहाँको बारेमा अरू थप जानकारी दिनेछु, मसँगै रहनु होला है त। हामीसँग यो याक्थुङ मुन्धुम यक निर्माण समिति संयोजक र यो टोटल परिकल्पनाकार र यो ठाउँलाई यो अवस्थामा पुर्याउने मुख्य व्यक्तित्व मोहन हुक्पा चोङबाङजी हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर।
जेमीले फर सेवारो सेवारो हजुर सेवारो।
हजुर हजुर। जस्तै अब यो अहिलेको यो याक्थुङ मुन्धुम यकको पछिल्लो अवस्था के छ अथवा यो कहाँ पुग्यो काम, थोरै यहाँबाट जानकारी दिनुहोस् न।
धन्यवाद। अहिले यो याक्थुङ मुन्धुम यकको अन्तिम चरणमा पुग्दैछ। हामीले पहिला चरण यहाँ बाटो ट्रेकिङ ढुङ्गा बाटो यहाँ डाँडामा निकाल्यौँ। अनि दोस्रो चरणमा चाहिँ हामीले तल गेट बनायौँ, गेट सकियो।
हजुर,
र अब अन्तिम चरण चाहिँ त्यो एउटा शिलालेख लेख्ने बेच बनाउँदैछौँ। शिलालेख तल लेख्दैछ। अनि त्यो शिलालेख सकेपछि चाहिँ हामी त्यो बेचमा टाँस्छौँ। टाँसिसकेपछि चाहिँ हामीले अलिकति स्मारिका पनि छाप्नुपर्ने छ। त्यो स्मारिका सक्ने बित्तिकै हामीले चाहिँ यो बाटो, यो जुन मुन्धुम यक बाटोलाई चाहिँ हामी उद्घाटन गर्नेमा चाहिँ रेडी 90% चाहिँ रेडी बनाइसकेको छौँ।
यो यस्तो बनाउने सोच चाहिँ यहाँलाई कसरी आयो?
यो बनाउनु खास सोच चाहिँ अब के भयो भने अब यहाँ हाम्रो एक दुईजना दलका साथीहरू, बुद्धिजीवीजीहरू, जस्तै अब हाम्रो डाक्टर कमल तिगेलाजीहरू, अनि हाम्रो दलको हाम्रो चोर्लुङहरू, ताजुपहरू, र उहाँहरूले चाहिँ एउटा यो सुलीकोटदेखि माथि डाँडामा चाहिँ हामीले एउटा बजेट अलिकति पारेको छौँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामीले संस्था किराँत याक्थुङ चुम्लुङको अगुवाईमा गर्नुपर्नेछ भन्ने कुराहरू उहाँहरूले निकाल्नुभयो। अनि त्यो निकाल्ने बित्तिकै ल बसौँ न त भनेर 15 नम्बर हाम्रो बगरकोट त्यो सानो चुम्लुङ मेरै दोकानमा त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि यो कामलाई चाहिँ थ्रुली सुरु भएको र उहाँहरूले चाहिँ हाम्रो यो उपमेयर कोषबाट चाहिँ 3 लाख बजेट सरकारीबाट परेको छ। त्यसले गर्दा त्यो डाँडामा चाहिँ हामीले सिलाङसाकमा या केही चुम्लुङले प्लानिङ गर्नु त्यो आधारमा जाउँ भनेर चाहिँ यो हामीले यसरी स्टार्ट भएको।
अहिलेसम्म कति खर्च भइसक्यो होला
अहिलेसम्म हाम्रो लगभग त्यो तल गेटको र त्यो शिलालेखको चाहिँ हामीले त्यति हिसाब आएको छैन। लगभग यहाँ हाम्रो 25-26 लाखको खर्च भइसकेको छ।
यो रकम? त्यो खर्च चाहिँ जस्तो 3 लाख चाहिँ उपमेयर कोषबाट होला होइन, नगरपालिका मार्फत, अरू बाँकी
हजुर हजुर जो बाँकी कोष चाहिँ हामी सबै हङकङ, युके, क्यानाडा, युएसए अनि यहाँ धरान यहीँबाट उठाएर नै हामीले गर्दैछौँ। तर त्यो बजेट चाहिँ हामीले कसरी गर्छौँ भने 5,000देखि उँभो दिनेलाई शिलालेखमै लेखिदिएको छौँ हामीले, र 5,000देखि उँधो हुने मान्छेहरूको चाहिँ हामी स्मारिकामा निकालिदिएको छौँ। गर्दाखेरि चाहिँ हामी सबै मागेर नै हो, हात जोडेर नै गरेका छौँ।
जस्तो यो डाँडादेखि उतापट्टि त धनकुटा कि
जो यहाँदेखि उता धानकोटा, यो बाटो बनाउनुभन्दा पहिला हामी धानकुटा र सुनसरी यहाँ हामी बैठक बस्यौँ। किनभने यहाँ बाटो बनाउँदैछ भन्दाखेरि चाहिँ उहाँहरूले हामीले नबसी त्यहाँ बाटो आइपुग्दैन हुँदैन भन्ने कुरा सुनेर नै हामी यहाँ पहिलो बैठक बस्यौँ। त्यसमा उपमेयरहरू, हाम्रो बुद्धिजीवीहरू सबै आउनु भएको छ, हाम्रो हर्ष सुब्बाहरू,
साउरीगढी,
यो साँगुरीगढी गाउँपालिका
अनि हाम्रो मिन सुब्बाहरू सबै भएर बसेर दलहरूसँगै बसेर पदम स्पर्मी भएको थियो होला। त्यसमा त्यो बैठक बसेर नै निर्णय गरेर हामीले यता मिलेर गर्ने भन्ने कुरा भयो। तर उनीहरूको दाबी के थियो भने यहाँ दुईवटा च्यान गाडी यहाँ छ, यो च्यानमा चाहिँ भत्काएर यो रोप्नुभयो भन्ने कुराहरू पनि गर्नुभयो। तर त्यो च्यान चाहिँ हामी फलैचा बनाइदिन्छौँ भन्ने चाहिँ वार्ता हाम्रो छ। त्यो पछि यो फलैचा बनाइदिने, तर त्यसको नामहरू दिनुहोस् भन्दा अहिलेसम्म दिनु सकेको छैन। अनि कसरी यो तपाईँहरूको यो च्यान राख्नुभयो त भन्दाखेरि 90 सालमा भुइँचालले तपाईँहरूको सुनसरीको चाहिँ डाँडा उतातिर गएको छ, यो त हाम्रै एरिया भन्ने कुरा गर्नुभयो। तर पछि त्यसरी होइन, त्यो कहाँ 90 सालमा त्यत्रो ठुलो त्यहाँ गएर भन्ने कुरा भयो। अनि त्यतिखेर यो मान्छे चाहिँ कहिले मरेको त भन्दाखेरि त्यही 90 सालपछि चाहिँ एउटा बिराम नराम्रो आयो अरे नि, कुनै कुन खालको बिराम त्यसले मरेको भन्थे, साल र नाम दिनुहोस् भन्दै त्यो पनि दिनु सक्नु भएको छैन। तर यो चाहिँ हामी फलैचा बनाइदिने।
यो ठाउँलाई अब यो ठाउँलाई चाहिँ भविष्यमा के बनाउने योजना लक्ष्य?
भविष्यमा त हाम्रो त्यही हजुर, यहाँ अब मैले अघि पनि भने तल अब धरानमा हामी अब खाँदै बसेको छन् मान्छेहरू, अब अलिकति बिराम भयो भने बिपी अस्पताल नजिक छ त्यहाँ मात्रै कुद्ने, त्यसले गर्दाखेरि कति मान्छे त अब काम छैन, काम नहुँदाखेरि कहाँ जाउँ जाउँ भन्ने हुन्छ, कति पैसा तिरेर कता टाढा टाढा जान्छ भने हाम्रो यहाँ लालीगुराँस फुल छ होइन, यहाँबाट यो हिमाल कुम्भकर्णहरू सबै देख्छ, यहाँ त 6वटा जिल्लाहरू पुरै देख्छ। त्यसले गर्दाखेरि यहाँसम्म हामीले यो ल्याउनु सक्यो भने हाम्रो मान्छेहरूको स्वास्थ्यलाई पनि राम्रो, अनि कति सोचाइहरू पनि यहाँ आएपछि उहाँहरूको सोचाइ पनि राम्रो होस् र उनीहरूको स्वास्थ्यलाई पनि राम्रो होस् भनेर नै यो बनाएको पर्यटन डाँडालाई बनाउनु खोजेको।
यो डाँडाको उचाइ 1600 कति छ?
1600 मिटर ठ्याक्क
हजुर जो
1600 मिटर ठ्याक्कै छ।
धरान र सामग्रीगढीको सिमाना अथवा सुनसरी र धनकुटाको सिमाना।
साँगुरीगढीको सिमाना हजुर जो अब लगभग अहिले हामीले अहिले सुन्नुमा आएको छ, अब यहाँबाट आउने, यहाँबाट फेरि झऱ्यो भने घुँडा दुख्छ, त्यसले गर्दाखेरि यसरी घुमेर जाने भन्ने कुरा एउटा आइरहेछ।
हजुर।
यहाँबाट गयो भने चाहिँ अब धनकुटाकै र हाम्रो सिमाना डाँडै डाँडाबाट तल रनफने पोखरी छ, जोर पोखरी, त्यहाँ पुग्छ, त्यो पनि कुरा उठिरहेछ। तर मैले के भनेको छु भने यो उद्घाटनभन्दा पहिला एउटा मान्छे हिँड्नेसम्म चाहिँ फाँडेरै बनाउन त, पछि बरु मिलेर हामी ढुङ्गाकै बाटो बनाउला भन्ने कुरासम्म भएको छ। तर यता वन अघि तल अध्यक्षले चाहिँ म उतासँग बैठक बस्छु, बैठक बसेर खबर गर्छु भन्नुभएको छ। त्यो चाहिँ
अब यो चाहिँ ठ्याक्कै यो स्थल यतिकै मात्रै त नहोला, यहाँ केही गढी जस्तो अथवा केही बनाउने पनि कुरा सुनेको थिएँ।
यहाँ छ। हजुर, हाम्रो के छ भने सबभन्दा पहिला यो रेलिङ, पुरा रेलिङ बार्ने, रेलिङ वरिपरि बार्ने, विशेष गरी यतापट्टि, त्यहाँबाट यो बिचमा चाहिँ 50-60 जना आँट्ने समाएर टस टिन लाउने, टिन लगाएपछि चाहिँ कोठा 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 बनाइदिने।
हजुर, यतातिर ए ट्रस लाउने,
अनि कति मान्छे त अब राति बस्दा पनि त्यो यसो लक गरेर सुत्ने त्यो सिस्टम पनि, अनि पानी पर्दाखेरि अब त्यो ओत लाग्ने त्यो बनाउने। अनि यहाँ चाहिँ ठुलो कति मान्छेले ढुङ्गाकै राख्ने भन्छ होइन, अर्को ढुङ्गा ल्याएर अनि त्यो माथि चाहिँ सिलाङसाङमा, अनि त्यहाँबाट चाहिँ त्यो के भन्छ सोलरबाट चाहिँ राति बत्ती बल्ने त्यो योजनाहरू पनि छ।
ए
अनि यहाँ विजय सङबाङबेले के भनेछ भने, विजय सङबाङबे त अब काठमाडौँ बस्छ, उहाँले के भन्छ भने एउटा यो हाम्रो युमाहरू थेबाहरूको सबैको माङहरूको पनि राख्ने, ढुङ्गा गाडेर राख्ने हो।
ढुङ्गा गाडेर।
तर राख्नुको लागि त याङै चाहियो भन्दाखेरि याङको लागि फिकर नगर्नु भन्नुभएको छ। ऊ धनी मान्छे पनि हो होइन, सायद दियो भने हुन्छ, तिनीहरू पनि राख्ने प्लानिङ छ, त्यस्तै खालको।
हजुर। अब सम्पूर्ण दाताहरूलाई निर्माण समितिको संयोजक भएको हिसाबले र यो यसको यो एउटा भिजन पनि तपाईँकै हो, सम्पूर्ण सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। सम्पूर्ण अब दाताहरूले त के भन्नु चाहन्छु भने अब उहाँहरूको सहयोगलाई नै यो पथमार्ग या मुन्धुम यक यहाँ डाँडासम्म हामीले निर्माण गर्नु सक्यौँ र गेटहरू अब हामीले बनायौँ, शिलालेख बेचहरू हामी बनाउँदैछौँ। यहाँ एउटा इतिहास नै उहाँहरूकै सहयोगबाट यो इतिहास बनिँदैछ। त्यसले गर्दाखेरि अब हाम्रो मेरो व्यक्तिगत मात्रै नभएर हाम्रो टिमबाट उहाँहरूले चाहिँ धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
याक्थुङ मुन्धुम यकको टुप्पोमै हामी छौँ, जहाँ चाहिँ अत्यन्त ऐतिहासिक स्थल बन्दैछ यो। र यो क्रममा मैले अघि पनि हामी बाटोमा उकालो आउँदै थियौँ, प्रदीप दाई र मैले निकै कुरा गऱ्यौँ मुन्धुमी कुरा। दाई खोज अध्ययन अनुसन्धानमा हुनुहुन्छ र दाजु ठ्याक्कै यो 1615 मिटरदेखि हाम्रो उसले चाहिँ ठ्याक्कै 1600 मिटर चाहिँ हो होइन। यो ठाउँमा आज तपाईँ पहिलोपल्ट आउनुभयो, कस्तो अनुभूत भयो दाजु?
यो ठाउँमा म उहिले नै आउन त खोजेको हो, मैले मौका नपाएको, तर आज चाहिँ बिहानै हाम्रो लिम्बू पत्रकार सङ्घको सुनसरी अध्यक्ष स्वर्णिम फोम्बो भाइले पो दाइ जाने हो माथि भने कता जाने भन्दाखेरि याक्थुङ मुन्धुम यक जाने हो सुलीकोट मासतिर भने ओहो भन्ने भयो।
मौका नपाएको स्वर्णिम
र बिहानै नै अब तयारी भएर भयो 11:30 बजी आउँदाखेरि यहाँ हामी अब यसको रुट चाहिँ हामी यो गैरी गाउँ सुम्निमा चोक जानकी चोक, सुम्निमा चोक जानकी चोक भनौँ न, त्यहाँबाट हामी रुट चाहिँ
सुम्निमा चोक जानकी चोकबाट पक्की पुल तरेर सर्दुको
पक्की पुल तर्दै सर्दु तर्दै चाहिँ हामी गाडी यो पटक आउँदा त गाडीमा आइयो, हिँडेर आएको भए अझै मजा आउँथ्यो होला। र गाडी हामी गाडी बिसाएको ठाउँलाई के भनिन्छ अरे भैरव भाइ?
के पो भने आल्टार
आल्टार। त्यहाँनिर चाहिँ यहाँ माथि आउने मुन्धुम यक, याक्थुङ मुन्धुम यक आउने प्रवेशद्वार पनि निर्माण भइरहेको छ। र त्यहाँदेखि चाहिँ हामी लगालग हिँडेर आयौँ, निकै उकालो उकालो नै रहेछ। लगभग 35 मिनट जति लाग्यो होला हामीलाई, 35-40 मिनट जति, तर बिस्तारै हिँडेर आयौँ।
अलिक बढी लाग्यो।
र यो 1600 मिटरको उचाइमा भेडेटारभन्दा
सुनसरी भनौँ अथवा धरान वरिपरिको सबैभन्दा अग्लो डाँडा।
अग्लो डाँडामध्येको यहाँनिर चाहिँ यो ठाउँ चाहिँ निकै रमाइलो पनि रहेछ।
र यहाँ चाहिँ अब याक्थुङ मुन्धुम यक निर्माणकै क्रममा छ। त्यहाँदेखि यहाँ माथिसम्म आउने एउटा पदमार्ग पनि निर्माण भइसकेको छ। र अब यहाँनिर हामी देखिरहेका छौँ यो सिलाम साक्माको प्रतीक, त्यसपछि यो लहरै लुम्सो छ एउटा डाँडा र मुनि चाहिँ निकै खतरनाक भिरहरू रहेछ। र यहाँ यो ठाउँमा पदमार्ग बनाएर यहाँनिर सुरक्षित संरक्षित तरिकाले चाहिँ टहराहरू राम्रो सुरक्षित टहराहरू बनाउन सक्यो र यहाँ आराम गर्ने खाने बस्नेहरू बनाउन सक्यो भने यो अत्यन्तै पर्यटकीय हुन्छ र यहाँका स्थानीय जनसमुदायको लागि पनि लाभदायी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै दाइ यो हामी आउँदै गर्दा तल पुछारमा सुम्निमा पारोङको प्रतिमा बन्दैछ, अलि मासतिर चाहिँ एउटा गुम्बा देख्यौँ, त्यहाँदेखि बिचमा अझ सुलीकोट एउटा ऐतिहासिक ठाउँ छ। अब यहाँ चाहिँ याक्थुङ मुन्धुम यो क्षेत्रको पर्यटनको कुरा गर्दाखेरि एउटा तपाईँ सञ्चारकर्मीको हिसाबले भन्नुपर्दा यी चिजहरू राम्रो तरिकाले चाहिँ निर्माण सम्पन्न भएर प्रवर्धन राम्रो हुन सक्यो भने यो क्षेत्रमा पर्यटकीय चहलपहल कस्तो होला?
मैले अघि पनि भने प्रकृतिले धरानलाई दिएको छ र यति राम्रो डाँडाहरू दिएको छ। यहाँ चैत वैशाखको बेला लाली गुराँसहरू फुल्छ, यहाँ वरिपरि बोट बिरुवाहरू देखिरहेका छौँ र त्यस्तै गरी लेकाली कटुस बोटहरू पनि देखिरहेका छौँ। र यो डाँडाहरू रमाइलो रमाइलो यहाँ बनाउन सकिने, प्राकृतिक रूपमा बनाउन सकिने धेरै छ। र यहाँ त अब मानव मान्छेले यसलाई चाहिँ अलिकति साजसज्जा गर्न मात्रै बाँकी छ। यदि राम्रै गरी साजसज्जा बनाइयो र यो फुटपाथ पदमार्गमा रेलिङ लगाउन सकियो र मानिसहरूलाई यहाँ माथिसम्म ल्याउन सकियो भने चाहिँ पर्यटकीय हिसाबले धेरै नै महत्त्वपूर्ण पनि हुन्छ र स्थानीय बासिन्दाका लागि आम्दानीको स्रोत पनि बन्छ। र यो मुन्धुम, यसलाई मुन्धुम यकको रूपमा अलिकति सांस्कृतिक रूपमा स्थापित गर्नु पनि बाँकी नै जस्तो देखेँ मैले र यसलाई संरक्षित पनि गर्न सकिन्छ। र त्यसो भन्दा फेरि यहाँ इँटा, कङ्क्रिट, फलामको रड गरेर सिमेन्ट प्रयोग गरेर बनाइयो भने चाहिँ त्यो चाहिँ कृत्रिम हुन्छ।
सिमेन्ट
यसलाई चाहिँ यो ठाउँलाई यस्तै रहन दिएर यसलाई अलिकति साजसज्जा मात्रै गर्न सकियो भने पनि राम्रो। त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूले पनि अब सहयोग, उहाँ ती सरकारसँग पनि सहयोग त माग्नै पर्ने हुन्छ र अब देलान् नदेलान् त्यसमा चाहिँ अब
यस एउटा पर्यटकीय चहलपहल चाहिँ भयङ्कर हुन्छ यो चिजहरू बन्यो भने।
सोच्नै पर्ने हुन्छ। पर्यटकीय चहलपहल एकदम राम्रो हुन्छ।
तिनवटा होइन चारवटै पो छन् त यहाँ त होइन। सुलीकोटको बारेमा चाहिँ तपाईँले के सुन्नु भएको छ भाइ?
सुलीकोट चाहिँ सेनकालताका राजद्रोह गर्ने अपराधीहरूलाई चाहिँ दण्ड सजाय दिने, मृत्युदण्ड दिँदाखेरि सुली चढाइदिने।
ओहो, सुली चढाउनु, मृत्युदण्ड दिँदा
सुली चढाइदिने भन्दाखेरि चाहिँ अब सामान्य मान्छेले चाहिँ कुखुराको सुली सम्झिने होला नि, तर सुली भनेको चाहिँ अब बाँसको कुनै उसमा बाँसमा चाहिँ तेल लगाएर, फलाममा अथवा बाँसमा तेल लगाएर चाहिँ तल गुदद्वारदेखि मुखमा आइन्जेलसम्म भालाले झुन्ड्याइदिने, मर्ने भनेर चाहिँ तडपै तडपै भन्ने।
फलाममा बाँधेर र मर्ने, तडपाई तडपाई मार्ने।
सुली भनेको त्यो तिखो धारिलो वस्तु हो र त्यसलाई त्रिशूल भन्छ नि, तिनवटा शूल भएकोलाई त्रिशूल, एउटा मात्रै शूल भएकोलाई सुली है।
ए ए वा,
त्यसरी मैले चाहिँ त्यसरी बुझेको छु, अब अरूले कसरी बुझेको छन् थाहा छैन।
भनेपछि त्यो पनि एउटा ऐतिहासिक सामरिक स्थलै हो।
ऐतिहासिक स्थल नै हो त्यो।
हस्, धन्यवाद दाइ। दर्शक महानुभाव, यो याक्थुङ मुन्धुम यकको बारेमा यति नै मैले जानकारी दिएँ आज। र तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँको बारेमा? र यतिखेर यहाँ तपाईँले देखिरहनु भएको छ यो गुराँस कोपिला लागिसकेको अवस्था छ र यिनै विषय र प्रसङ्ग राख्दै अब भने तपाईँहरूबाट म पनि बिदा हुन्छु। कस्तो लाग्यो आजको याक्थुङ मुन्धुम यकको पछिल्लो अवस्था र यहाँको पदमार्गको बारेमा यही कुराहरू राख्दै बिदा भएँ। फेरि अरू भिडियोहरू उपस्थित हुनेछु। हस् त, नमस्कार, जय धरान।